संविधान जारी भएपछि लामो समयसम्म तराई क्षेत्रमा नाकाबन्दी सहितको आन्दोलन गरेका मधेसवादी दलहरू यतिबेला काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आन्दोलनरत मधेसवादी दलहरूको संघीय गठबन्धनले अहिले काठमाडौँको खुल्ला मञ्चमा रिले अनसन गरिरहेको छ। गठबन्धनले झण्डै 2 हप्ता भन्दा बढी समयदेखि रिले अनसन जारी राखेको छ। आन्दोलनलाई काठमाडौँ केन्द्रित गरेको गठबन्धनले यसअघि सिंहदरबार घेराउ गरेको थियो। माग पूरा नभए कडा आन्दोलन गर्ने बताउँदै आएको संघीय गठबन्धनले अहिले के के गर्दैछ त?
हामी पनि यसमा संलग्न हौँ भनिकन एउटा मोर्चाको निर्माण भयो त्यो संघीय गठबन्धनको नामबाट। र हामीलाई यो आन्दोलन संघीय गठबन्धनपछि हामीले सिंहदरबार घेराउ गर्यौं, बालुवाटार घेराउ गर्यौं र अहिले बर्सातको समय भएको कारणबाट सडकमा जनता आइहाल्नु पर्ने, सडकमा जनता रहनु पर्ने, यो अलिकति जनताको लागि कठिन काम रहेछ। र दोस्रो खेतीपातीको यसपालिको वर्षा अलि अर्ली भएको कारणले खेतीपातीमा पनि मान्छेहरू बढी लागेको कारणबाट सरकारलाई योभन्दा अगाडि पनि हामीले एउटा मौका दिएका थियौँ, स्वरूप परिवर्तन गर्दाको भन्दा अगाडि।
अहिले वर्षायामको समय भएकाले जनताको मर्कालाई बुझेर कडा आन्दोलनमा नउत्रिएको गठबन्धनमा सहभागी नेताहरूको दावी छ। सरकार र आन्दोलनरत मधेसवादी दलहरूबीच पटक पटक वार्तामा बस्ने कुरा चले पनि पछिल्लो समय वार्ता हुन सकेको छैन। सरकारले मधेसी मोर्चालाई वार्तामा आउन दुई पटक पत्राचार गरे पनि मोर्चाले त्यसलाई स्वीकार गरेको छैन। गठबन्धनमा सहभागी नेताहरूले सरकारले संघीय गठबन्धनको नाममा पत्र नपठाएसम्म वार्तामा नबस्ने अडान लिँदै आएका छन्। बाहिर सरकारले संघीय गठबन्धनको नाममा पत्र नपठाएको भनिए पनि गठबन्धनभित्र विवाद हुँदा समेत वार्ता प्रभावित भएको छ। गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान पुनर्लेखनको माग गरिरहेका छन् भने सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन गरे मात्र हुने अडान लिँदा पनि गठबन्धन आफैमा अन्यलमा परेको छ। आन्दोलनरत दलहरूले सरकारले माग पूरा गर्ने भन्दा पनि झारा टार्ने हिसाबले वार्तामा बोलाएको भन्दै माग पूरा हुने वातावरण नभएसम्म सरकारले बोलाएको वार्तामा सहभागी नहुने बताउँदै आएका छन्।
निष्कर्षको साथमा वार्ता गरौँ भन्ने हाम्रो भनाइ हो र यसको लागि सरकार गम्भीर देखिया छैन। यो दुईटैचोटि हामीले पत्रको जवाबबाट यो पठाइसकेका छौँ। सरकारले जसरी यो कुरा वातावरण बनाउँछ र यो परिणाममुखी वार्ताको लागि तयार हुन्छ, हामी वार्ताको लागि तयार छौँ।
आन्दोलन र संघीय गठबन्धनमा सहभागी दलका नेताहरूले आफूहरू सार्थक वार्ताबाट समस्या समाधान गर्न तयार रहे पनि वार्ताप्रति सरकार गम्भीर नभएको आरोप समेत लगाइरहेका छन्। तर सरकारले भने मधेसी मोर्चा स्वयं वार्ताका लागि तयार नहुँदा वातावरण बन्न नसकेको बताउँदै आएको छ। त्यसो त सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच वार्ता हुँदै नभएको पनि होइन। यसअघि सरकार र मोर्चाबीच माग सम्बोधनका विषयमा 36 पटक वार्ता भइसकेका छन्। तर ती वार्तामा माग सम्बोधन नभएको भन्दै मधेसी मोर्चाले संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएका सबै समूहलाई समेटेर संघीय गठबन्धन नै बनाएर आन्दोलन गरिरहेको छ।